नमस्कार, म सम्झना भुजेल। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। फेरि बर्ड फ्लूको सन्तास छाएको छ मुलुकमा। मकवानपुरमा कुखुरामा बर्ड फ्लू भेटिए लगतै काठमाडौँ पनि दुई स्थानमा पालिएका कुखुरामा बर्ड फ्लूको संक्रमण भेटे। कुखुराको मासुमा आत्मनिर्भर बन्ने तर्खरमा रहेको नेपालका लागि बर्ड फ्लूको दोहोरिँदो यस्ता सन्तास बारम्बार चुनौती बन्दै गएको छ भन्ने कुखुरा पालक कृषकका लागि चोट पनि। तर यसपटक मकवानपुरमा देखिएको बर्ड फ्लू धेरै भिन्न कथाहरू कोरिएका छन्। 41,000 बढी कुखुरा नष्ट गरिएको यो प्रकरणमा पशु चिकित्सकहरूले बर्ड फ्लू संक्रमित कुखुरा बजारमा पठाएर मात्र यथार्थ बाहिर ल्याउन सहयोग गरेको आरोप खेपिरहेका छन्। यथार्थ बाहिर नल्याउन संचारकर्मीलाई समेत चेतावनी दिन पछि नपरेका पशु चिकित्सकहरूको यो भूमिकाले भने उपभोक्ताहरूलाई समेत त्रसित बनाएको छ। यो रिपोर्ट। मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 7 नागसोतीमा पालिएका कुखुरामा बर्ड फ्लू भएको पुष्टि भएपछि सो प्रभावित क्षेत्रका करिब 41,000 कुखुरा मकवानपुर प्रशासनले शनिबार बिहानबाट नष्ट गरेको छ। मकवानपुरका प्रमुख जिल्ला अधिकारी आसमान तामाङको अध्यक्षतामा कुखुरा किसान, व्यवसायी, उपभोक्ता, अधिकारकर्मी, संचारकर्मी सहित बसेको बैठकले उचित क्षतिपूर्ति सहित संक्रमित क्षेत्रका कुखुरा नष्ट गर्ने निर्णय गरेको हो। बैठकको निर्णय अनुसार प्रति गेटा जिउँदो लेयर्स 900 रुपैयाँ, ब्रोइलर 400 रुपैयाँ, दाना प्रति केजी 65 रुपैयाँ र अन्डा प्रति गोटा 11 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउन जिल्ला बर्ड फ्लू रोग नियन्त्रण प्राविधिक समितिलाई सिफारिस गर्ने निर्णय समेत गरेको छ। बैठकको निर्णय अनुसार हेटौडा 7 नागसोतीको कमर्सियल लेयर्स फर्मलाई केन्द्र मानी पूर्वतर्फ वडा नम्बर 6 र 7 को सिमाना, पश्चिममा वनदेवी मन्दिर जाने बाटोको पूर्वी सिमाना, उत्तरमा वनदेवी दुग्ध सहकारीको सिमाना बाटो र दक्षिणमा अग्राठे मन्दिरको उत्तरी सिमानाको परिधिभित्र रहेका करिब 41,000 कुखुरा नष्ट गरेका छन्। साथै बैठकले संक्रमित क्षेत्रलाई अति संवेदनशील क्षेत्र घोषणा गरेको छ भने जिल्ला प्रशासन कार्यालयले मकवानपुरबाट अन्य जिल्लामा कुखुरा जन्य वस्तु ओसार पसार बिक्री वितरणका लागि पशु विज्ञले स्वस्थ रहेको प्रमाणित गरेपछि मात्रै लैजान दिने भएको छ। सो क्षेत्रमा रहेका कुखुरामा H9 गमारो रानीखेत सहितको संक्रमण देखिएको रिपोर्ट भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले गत फागुन 13 गते जानकारी दिएको भए पनि कुखुरा मर्न नरोकिएको र अनपेक्षित रूपमा कुखुरा मरेको किसानहरूको गुनासो पनि संक्रमित क्षेत्रबाट 10वटा नमुना संकलन गरेर करिब 2 साता अघि जाँचका लागि केन्द्रीय प्रयोगशाला पठाउँदा बर्ड फ्लू देखिएको थियो। तर रिपोर्ट आउन 3 साता भन्दा बढी लाग्दा अधिकांश कुखुरा मरिसकेका थिए। साथै संक्रमित क्षेत्रलाई सम्बन्धित निकायले निगरानी नगर्दा सो क्षेत्रबाट संक्रमित कुखुरा जन्य वस्तु बजारमा बिक्री समेत भइसकेको उपभोक्ता हित संरक्षण मञ्चले चासो व्यक्त गरेको थियो। दैनिक ठूलो संख्यामा मरेपछि किसानको खोर नै रितिन थालेको छ भने यसबाट लाखौं रकम क्षति भएको किसानले बताएका छन्।
4000 हालेकोमा सर धेरै मरिसक्यो यो।
कति जति अनुमानित?
अनुमानित त तपाईँको 3000 जति मरिसक्यो सर।
अनि कसरी मर्छ? दैनिक रूपमा मर्छ कि कस्तो?
दैनिक रूपमै मरिरहेको छ सर।
दैनिक कसरी?
अब सर रिपोर्टको अनुसार, डक्टरको रिपोर्ट अनुसार मैले चितवन लिएर गएको, डक्टरको रिपोर्ट अनुसार यो भाइरल हो, अब यसको कुनै रोकथाम छैन भनेको छ सर। औषधि पनि यसको कुनै बनाएको छैन, यसलाई मात्र अरू अरू रोगको लागि कन्ट्रोल हुने औषधि छ, त्यसको लागि औषधि चाहिँ छैन भनेर भन्यो डक्टरको रिपोर्ट अनुसार।
यो अनि अहिले।
हालेको अन्डा दिएको भर्खरै तपाईँको 5 महिना भयो, यो पिकाहरूमै गएर मरेको हो। यसको खर्च त खोरसोर लागत सागत गरेर सबै गरेर 30 लाखभन्दा अलि माथि नै छ। चल्लाको त्यसमा हिसाब छैन, खोरको मात्र गरेर त्यति आएको छ।
भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर चेतनारायण खरेलका अनुसार संकलन गरिएका नमुना चितवन पठाइने र रिपोर्टको आधारमा अन्य काम अगाडि बढ्ने बताएका थिए। तर उनले नै आएको रिपोर्टलाई गुपचुप राखेर रोगी कुखुरा बजार जान दिएको उपभोक्ता मञ्चले आरोप लगाउँदै पुष्टि समेत गरेको छ।
अब यसलाई हामीले चाहिँ सकभर कम पीडादायक हुने गरेर दुईटा मेथड हामीले यसमा कम्बाइन्डली युज गर्न लागिरहेछौँ। एउटा चाहिँ एस्फिक्सिएसन भनेको निसासिएर उसलाई निसासिएर मार्ने, र अर्को चाहिँ हामीले यसमा चाहिँ स्ट्रोक मतलब एक्कासी हामी चाहिँ लौरोले हिर्काएर उसलाई चाहिँ बेहोस बनाएर अनि मार्छौँ। यसरी दुईटा मेथड चाहिँ अपनाएर हामी यसलाई मार्छौँ। यसलाई चाहिँ मान्छेमा यो रोग भन्नाले यी सम्भावित रोगको जोखिम न्यूनीकरण गर्ने भन्ने हिसाबले हामीले जनस्वास्थ्यको टोलीलाई खबर गरेका छौँ र जनस्वास्थ्यको टोलीले उहाँ आउँदै हुनुहुन्छ र आफ्नो किसिमले उहाँले काम गर्नुभएको छ। र त्यसबाहेक चाहिँ हामीले चाहिँ विभिन्न मिडियाहरूमा पनि यसबाट बचावटका उपायहरूको सम्बन्धमा बताएका छौँ।
तर एक साता अघि नै भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुरको टोलीले सो क्षेत्रका संक्रमण देखिएका कुखुराको नमुना परीक्षण गरेको थियो। ल्याब परीक्षणबाट गम्भीर प्रकृतिको रोग अर्थात् सस्पेक्टेड देखिएको थियो। रिजल्ट आए पनि कुखुराजन्य पदार्थ बिक्री वितरणमा कुनै रोकटोक नगरिनु मकवानपुर स्थित पशु सेवा केन्द्रको ठूलो त्रुटि देखिएको थियो।
यसमा सरकारी नियममा चल्नुपर्ने हुन्छ होइन। जुन हामीले जुन रोगको शङ्का गरेका छौँ अहिले त्यो रोग प्रमाणित भइसकेपछि बल्ल हामी खुल्ला रूपमा चाहिँ अब त्यसलाई कुखुराहरूलाई मारेर डिस्पोज गर्नुपर्ने हो कि त्यो रूपमा जान सक्छौँ। जबसम्म ल्याबबाट कन्फर्म रिपोर्ट आउँदैन नि तबसम्म चाहिँ हामीले इनिसियली जसरी आज हामी बैठक बस्यौँ यसरी नै बैठक बसेर जहाँ जहाँबाट स्याम्पल लिएको त्यहाँबाट चाहिँ बेचबिखन एक हप्ताको लागि रोक्ने भन्ने निर्णय भएको छ। त्यही अनुसार हामी अगाडि बढ्ने निर्णय गरेका छौँ।
तर सस्पेक्टेड आएको रिपोर्टलाई पशु चिकित्सक सरोज खतिवड़ाले न्यूज 24 टेलिभिजनका टिभी जर्नलिस्ट देवराज पन्तलाई क्यामेरामा भनेको बाइटलाई भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर चेतनारायण खरेलले प्रसारण नगर्न र सो बाइटलाई मेटाउन दबाव समेत दिएका थिए। तर जनताको प्रत्यक्ष सरोकार राख्ने विषय भएकाले सम्बन्धित निकायबाट पुष्टि नभएसम्म आफूले सो बाइट नमेटाउने बताउँदा केही बेर तनाव समेत उत्पन्न भएको थियो। रिपोर्ट सस्पेक्ट भएको सो क्षेत्रलाई उच्च निगरानीमा राख्नुपर्ने नियम रहेको छ। यसबाट रिपोर्टलाई लुकाउन खोजेको आशंका गर्न सकिन्छ। ल्याब परीक्षणबाट आएको रिजल्टलाई केन्द्रले गुपचुप राखे वास्तविक रोगको पहिचान, कुखुराजन्य उत्पादन खान मिल्ने वा नमिल्ने निक्वल नहुने, स्थानीय प्रशासनलाई समेत जानकारी नदिई कुखुरा व्यवसायीसँग मिलेमतो गरी रिजल्ट लुकाएर कुखुरा बिक्री गर्न दिएको उपभोक्ता हित संरक्षण मञ्च मकवानपुरका अध्यक्ष बासु खतिवड़ाको भनाइ छ। यसबाट मानव स्वास्थ्यलाई असर गरेको प्रमाणित भएमा गल्ती गर्नेमाथि मञ्चले कानुनी बाटो अपनाउनेतर्फ कदम चाल्ने उनले बताएका छन्।
कुखुराहरू चाहिँ खोरै रित्तिने गरी जुन ढङ्गले अस्वाभाविक रूपमा मृत्यु दर बढ्यो, त्यसपछि हामीले चाहिँ तपाईँको यो सूचनाहरू चाहिँ हामी कहाँ आइपुग्यो र हामी कहाँ आइसकेपछि यसको वास्तविकता के हो भनेर हामीले बुझ्न कोसिस गर्दा जिल्ला पशु सेवा कार्यालय, तत्कालीन जिल्ला पशु सेवा कार्यालय, हाल भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र हेटौडामा सम्पर्क गर्दाखेरि उहाँकहाँ चाहिँ उहाँहरूले 5-6 दिन अगाडि नै गइकन सम्बन्धित किसानको घरमा गएर स्याम्पल उठाएर त्यसको परीक्षण गरेको भन्ने कुराहरू पनि जानकारीमा आयो र त्यसपछि त्यसका रिपोर्टहरू सार्वजनिक नगरिकन 81 कुखुराहरू चाहिँ जुन ढङ्गले मरिरहेको छ र त्यो मरेका कुखुराहरू चाहिँ बिक्री वितरण गर्न रोक नलगाइकन जुन ढङ्गले उहाँहरूले गतिविधिहरू सञ्चालन गर्नुभयो, यो बिचमा चाहिँ अनि हामी उपभोक्ताकर्मीको तर्फबाट हामीलाई के लाग्यो भने सम्बन्धित कार्यालय र पशु विज्ञहरू र चाहिँ तपाईँको व्यावसायिक बिचको मिलेमतो हो कि भन्ने कुरा देखिसकेपछि, शङ्का लागिसकेपछि अनि हामीले चाहिँ तत्काल प्रमुख जिल्ला अधिकारीलाई आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, उजुरी गऱ्यौँ र त्यसपछि तत्कालै प्रमुख जिल्ला अधिकारीले यसलाई एक्सनमा जानको निमित्त चाहिँ एउटा बाटो क्रिएट गर्नुभयो र मिटिङ बस्यौँ र हामी तत्काल फिल्डमा गएर के छ अवस्था भनेर हेर्ने जुन काम गरियो, संयुक्त रूपमा हामी अनुगमनमा जाने काम गरियो। जाने बित्तिकै हामी जतिखेर गइरहेका छौँ त्यहाँ चाहिँ तपाईँको हामी लगभग 22,000 कुखुरा पालेको भन्ने कुराहरू आयो 5जना 6जना किसानको माझमा। त्यो 6जना किसानको माझमा जाँदाखेरि 15,000 भन्दा बढी कुखुरा मरिसकेको अवस्थामा हामीलाई रिपोर्टहरू ती तत्काल फिल्डमा प्राप्त भइसकेपछि हामीले उठान गरेको कुरा र त्यो शङ्का गरेको कुरा चाहिँ त्यहाँनिर गइसकेपछि फिल्ड हेर्दाखेरि चाहिँ पुष्टि हुने अवस्था देखिन्छ।
गत मङ्सिरको पहिलो सातादेखि नै कुखुरामा देखिएको संक्रमणमाथि पशु सेवा कार्यालय मौन बसेको थियो। मकवानपुरको उपभोक्ता हित संरक्षण मञ्च नेपालले चासो व्यक्त गरेपछि एक साता अघि मात्रै स्थानीय प्रशासन, उपभोक्ता मञ्च, पशु सेवा कार्यालय, प्रहरी, सञ्चारकर्मीको टोलीले किसानहरूको खोर निरीक्षण गरेको थियो। तर उपभोक्ता मञ्चले गत रिपोर्टका बारेमा खोजी गरेपछि मात्रै पशु कार्यालयले बाध्य भएर फागुन 30 गते मात्रै सार्वजनिक गरेकोमा उपभोक्ता अधिकार मञ्च मकवानपुरले आपत्ति जनाएको छ। पशु कार्यालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा जानकारी नदिई कुखुरा व्यवसायीलाई गोप्य रूपमा जानकारी दिई रिपोर्ट सार्वजनिक हुनु अघि नै संक्रमित कुखुरा तथा अण्डालाई बजार जान सहज गरिदिएको र जनस्वास्थ्यमा खेलवाड गरेको आरोप उपभोक्ता मञ्चका बासु प्रसाद खतिवड़ाले लगाएका छन्। मकवानपुर प्रशासनले हाल हेटौडा 7 नाग सरस्वतीको कमर्सियल लेयर्स फर्मलाई केन्द्र मानी पूर्वतर्फ वडा नम्बर 6, 7 को सिमाना, पश्चिममा वनदेवी मन्दिर, दक्षिणमा अग्राठे मन्दिरको उत्तरी सिमानाको परिधिलाई कुखुराजन्य वस्तु, सुरक्षाकर्मी र प्राविधिक सञ्चारकर्मी सहितको बैठकले सर्वसाधारणलाई पनि सचेत हुन आग्रह गरेको छ।
छ। तर परीक्षणको रिपोर्ट आउनु अघि प्रभावित क्षेत्रलाई सम्बन्धित निकायले निगरानी नगर्दा बहुसंख्य कुखुराजन्य वस्तु बजारमा बिक्री भइसकेका छन्।
हाइवे एक्सप्रेसको प्रसंग बाँकी नै छ, छोटो ब्रेक। ब्रेकपछि स्वागत छ हाइवे एक्सप्रेसको आजको संस्करणमा। खेतीयोग्य जमिन प्लटिङ गर्नु कानून त रोक लगाएको छ। यस्तै जमिन बाँझो राख्नेलाई पनि जरिवानाको व्यवस्था कानूनमै गरेको छ। तर यो कानून कागजमा मात्र सीमित भन्दा रौतहटको चन्द्रपुरमा कृषि उत्पादनका लागि पकेट क्षेत्र मानिएको जमिनमा धमाधम प्लटिङ सुरु भएको छ। जग्गाको अवैध प्लटिङसँगै अव्यवस्थित शहरीकरणको चपेटामा चन्द्रपुर बन्दै जाँदा प्लटिङ व्यवसाय भने मौलाउँदो छ। कानूनमा लेखिएका र गरिएका व्यवस्थाको संरक्षक को हो त? अहिले यही प्रश्नले चन्द्रपुरमा चर्चा पाउन थालेको छ। स्थानीय तहका निर्वाचित जनप्रतिनिधि आफ्नो दायित्वभित्र नपरेको भन्दै पन्छिँदै गर्दा मालपोत कार्यालयले भने अंशबण्डा गरेर जग्गा प्लटिङ गर्ने गरेको आफ्नो क्षेत्र अधिकारभित्र नपरेको प्रस्तुति दिने गरेको छ। खेतीयोग्य जमिन मात्र नभई कुलो र पैनी पनि प्लटिङको नाममा धमाधम मासिन थाल्दा कानून कागजमा मात्र सीमित हुने सम्भावना बढ्दो छ। यो रिपोर्ट।
रौतहटको चन्द्रपुर नगरपालिकामा विभिन्न ओडामा कृषि उत्पादनका लागि पकेट क्षेत्र मानिन्थ्यो। विशेष गरी ओडा नम्बर 4, 5 र 6 मा पर्ने खेतमा कृषि तथा तरकारी उत्पादन बढी हुने गरेको थियो। यस क्षेत्रमा उत्पादन भएका खाद्यान्न बारीले कृषकको वर्षभरि पुग्ने अन्न भण्डारण गरी बिक्री समेत गरेका थिए। पछिल्ला समय ती खेतीयोग्य जमिन मासिन थालेको छ। खेतीका लागि उर्वर भूमि मानिएका स्थानमा सार्वजनिक संरचना मिचेर नै जग्गा प्लटिङ गरिरहेको छ, जसका कारण खेतीयोग्य जमिन मासिँदै जाँदा कृषि उत्पादन घटेको छ। बढ्दो सहरीकरणसँगै रौतहटको चन्द्रपुर नगरपालिकाका धेरै स्थानमा प्लटिङको नाममा अव्यवस्थित बसोबास हुन थालेको छ। घर जग्गा व्यवसायीले सार्वजनिक जग्गा पैनी कुलो समेत मासेर मापदण्ड विपरीत प्लटिङ गर्न थालेका छन्। सहरीकरणको नाममा धमाधम खेतीयोग्य जमिन घडेरी बनाउन थालेसँगै कृषि उत्पादनमा ह्रास आउन पुगेको छ। खानेपानी, बिजुली, ढल, निकासा लगायतका पूर्वाधार निर्माण बिना जग्गा प्लटिङ गर्दा प्राकृतिक विपत्तिको जोखिम पनि उत्तिकै देखिन्छ। नगर परिषदबाट पारित नियमअनुसार 20 फिटको बाटो हुनुपर्नेछ, तर आफैले बनाएको नियम आफैले लत्याउँदै जनप्रतिनिधिले 12 फिटको बाटोमै जमिन खरिद बिक्रीका लागि सिफारिस गरेपछि यस व्यवसायले प्रश्रय पाएको छ। चन्द्रपुर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष सञ्जय काफले भने नगर परिषदबाट सडक मापदण्ड पारित भए पनि नगरपालिकाबाट कुनै निर्देशिका नआएकाले सिफारिस गरेको बताउनुहुन्छ।
अब यस चन्द्रपुर नगरपालिकालाई अहिले वर्तमान अवस्थामा चाहिँ हेर्दाखेरि यसको चाहिँ अलिकति नराम्रो यो सिस्टमभन्दा अलिकति बाहिर गएर चाहिँ कार्यहरू विभिन्न कार्यहरू भइराखेको देखियो। जसमध्ये अहिले अब चाहिँ एकदम टटकारो रूपमा यो जमिनलाई जथाभावी खण्डीकरण गर्ने, जमिनलाई मापदण्ड विपरीत तपाईँको चाहिँ बाटोघाटो खोल्ने भएका तपाईँका हाम्रा संरचनाहरू जुन पुराना राजकुलोहरू छन् त्यसलाई मासेर तपाईँको चाहिँ जबरजस्ती तपाईँको चाहिँ बाटो बनाएर लिएर जाने यस्ता किसिमका गतिविधि तपाईँको चाहिँ चन्द्रपुर नगरपालिकामा देखिराखिएको छ।
प्लटिङ गर्न ओडा कार्यालय र नगरपालिकाले निर्वाध सिफारिस गरेका छन्। नगरपालिकाले घर बाटो सिफारिसका लागि राजस्व लिएर बाटो खुल्ला गरेको छ। त्यसैको आडमा रहेर ओडा कार्यालयले पनि घर बाटोका लागि सिफारिस गरेको छ। सिफारिसको आधारमा मालपोत तथा नापी कार्यालयले पनि कित्तकाट गरेका छन्। सर्वसाधारण भने मालपोत तथा नापी कार्यालयले अंशबण्डाको नाममा धेरैवटा कित्तकाट गरेकाले यी दुवै मिलेमतोमा काम भएको आशंका गरेका छन्। नापी कार्यालय चन्द्रनियापुरका निमित्त प्रमुख रविकान्त झाले प्रत्यक्ष रूपमा कित्ताकाटको वातावरण सिर्जना हुन नसकेपछि अंशबण्डा गरी प्लटिङ गर्न गरेको बताउनुभयो।
2074 साउन 26 गते तपाईँको किता काट रोक्यो होइन। त्यतिखेरभन्दा यता जति भएछ लगभग बन्डामा भएको। त्यसमा बन्डामा अब दाजुभाइको बन्डा गरेको छ, त्यसमा प्रश्न नीति नियम भएन, एक किता टुक्रा गर्ने कि चार किता टुक्रा गर्ने, त्यसै त्यो हिसाबले यो तपाईँको 75/9/22सम्म त्यस्तो भएछ। फेरि यसमा के छ, हाम्रो नगरपालिकाको प्रश्न नीति नियम पनि छैन, 20 फिट काट्ने कि 15 फिट काट्ने। उता मालपोतबाट टोकन लिएर आउँछ, हामी यहाँ अब जोर जबरजस्ती धम्की किता काट हुन्छ, त्यो गराउँछ। अहिले तपाईँको छ नि 2075 10/9/22 पछिको जति छ त्यसमा प्रश्न नीति नियम छ, जतिवटा सिआर छ त्यति मात्रै टुक्रा किता काट गर्ने।
त्योदेखि यता किता काट लगभग भएको छैन, पुरै रोकेको छ। त्योभन्दा पहिला भएछ, त्यो सबै तपाईँको त्यसै बन्डाको आधारमा हो।
जग्गा दलालले नापी र मालपोत कार्यालयका कर्मचारीसँगको मिलेमतोमा अंशबण्डाको नाममा जग्गा किनबेच गरिरहेको छ। मालपोत कार्यालय चन्द्रनियापुरमा प्रमुख टीकाराम निरौलाले अंशबण्डाका नाममा कित्ताकाट गरी जग्गा प्लटिन हुने गरेको बताउनुभयो। चन्द्रपुर नगरपालिकाले जग्गा प्लटिनका विषयमा कुनै किसिमको पत्र मालपोत कार्यालयलाई नदिएको समस्या निम्तिने गरेको बताउनुभयो।
जुन अहिले मन्त्री परिषदको 2075 9/27 को निर्णय अनुसार चाहिँ यो किताकाट खुलेको भन्ने कुरा आयो। यसमा चाहिँ केही प्रावधानहरू राखेको छ। जस्तो त्योभन्दा अगाडि चाहिँ अंशबन्डा गर्ने केसहरूमा चाहिँ दुईजना तिनजना अंशियारहरू थिए भने तपाईँको नरम करम मिलाउने भनेर चाहिँ एउटा कितालाई 5-7 कितासम्म गरेर प्लटिङ प्रयोजन जस्तो देखिने हो, त्यो हिसाबले गर्ने गरेको थियो। जुन अहिले निर्देशनमा के भनेको छ भन्दाखेरि कुनै पनि किता जतिजना अंशियार छन् त्यो अंशियार जति छन् त्यति नै मात्रै कायम गर्ने, नरम करम मिलाउनु पर्यो भने क्षेत्रफल तलमाथि गर्न सकिने, तर किताको सङ्ख्यामा तलमाथि नहुने अथवा बाटो निकाल्नु पर्ने सन्दर्भ छ भने बाटोमा त्योभन्दा एक किता बढी, जस्तो 3जना अंशियार छन् भने बाटो निकाल्नु पर्ने छ भने 4 कितासम्म चाहिँ किताकाट गर्न सक्ने व्यवस्था ल्याएको छ।
सरकारले वर्षमा एक कित्ता मात्रै काट्न पाउने भए पनि एकै जग्गाको दर्जनौं कित्ता काट गरिरहेको छ। त्यस्तै संघ संस्था वा कम्पनी मार्फत जग्गा प्लटिन र बिक्री वितरण गर्नुपर्ने भए पनि सो नियम पनि कागजमा मात्र सीमित देखिएको छ। भूमि सम्बन्धी ऐन 2021 को व्यवस्था अनुसारको कृषि योग्य जमिनको संरक्षण भएको देखिँदैन।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने हेटौडा स्थित टिभी जर्नलिस्ट देवराज पन्त र रौतहट स्थित टिभी जर्नलिस्ट मनोज शाहलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तु सहित प्रस्तुत हुनेछौँ। नमस्ते।